हाम्रो लागि लागू औषध शत्रु हो जहिले, हाम्रो लागि लागू औषध शत्रु हो जहिले, मानिसहरूलाई यस्तो कुरा बुझाउने हो कहिले, मानिसहरूलाई यस्तो कुरा बुझाउने हो कहिले। सबैलाई सचेत गर्दै हिँड्नुपर्छ अब, सबैलाई सचेत गर्दै हिँड्नुपर्छ अब। लागू औषध मुक्त नेपाल बन्न सक्छ तब, लागू औषध मुक्त नेपाल बन्न सक्छ तब। सम्पूर्ण मान्यजनहरूमा म कोशी प्रदेश सङ्खुवासभा जिल्लाको सूर्य आवासीय माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत छात्रा भावना कटेलबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले रासबियो कोशी प्रदेश कम्युनिटीद्वारा आयोजना गरिएको यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा एक प्रतियोगीका रूपमा भाग लिन पाउँदा मैले आफूले आफूलाई नै अत्यन्तै भाग्यशाली ठानेकी छु र यस प्रतिस्पर्धामा उपस्थित भई आफ्ना धारणाहरू व्यक्त गर्ने अनुमति प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस वक्तृत्वको शीर्षक रहेको छ लागू औषधमुक्त समाज हाम्रो अभियान। यसै शीर्षकमा म आफ्ना केही धारणाहरू व्यक्त गर्ने अनुमति दिन चाहन्छु। लागू औषधको लतले मानिसलाई अन्धकारतर्फ फसाउने गर्दछ। यसको लत यति बलियो हुन्छ कि एकपटक मानिस यसको लतमा फसिसकेपछि त्यसबाट छुटकारा पाउन असम्भव नै हुन्छ। बरु दुर्व्यसनीले आफ्ना आफन्त तथा प्रियजनहरूको हत्या गर्न समेत पछि पर्दैनन्। लागू औषध हरेक समाजको एक डरलाग्दो रोग हो। भर्खरै कुवेतमा भएको घटनालाई हेर्ने हो भने पनि थाहा पाउन सकिन्छ। हामी सबैलाई थाहा छ कि कुवेतले लागू औषधलाई प्रतिबन्ध लगाएको छ, तर केही खराब मानिसहरूले लागू औषधको सेवन तथा बेचबिखन गर्ने गर्दा रहेछन्। यो घटनामा दर्जनभन्दा बढी नेपालीहरूको मृत्यु भइसकेको छ। अझै धेरै घाइते छन् भने धेरैजनाको अस्पतालमा उपचार भइरहेको छ। मदिरा प्रतिबन्ध लगाएको देशमा त लुकेर यस्तो हरकत गरिन्छ भने हाम्रो जस्तो खुला देशमा लागू औषधको कति गहिरो असर छ भन्ने कुरा मैले बोलेका दुई चार वाक्यले समेट्न सक्ने अवस्थामा छैन। लागू औषधले सर्वप्रथम त दुर्व्यसनीको शारीरिक क्षति गर्ने गर्दछ। शरीरमा विभिन्न प्रकारका क्यान्सर, सुगर, प्रेसर जस्ता रोगहरू निम्त्याएर मानसिक गडबडी गराएर शरीरमा नकारात्मक असर पुर्याउने गर्दछ। यस्ता रोगहरूको उपचार गर्दा धेरै धनराशिको खर्च गर्नुपर्ने हुनाले परिवारका सदस्यहरूले शिक्षा, रोजगारी तथा अन्य सृजनात्मक उत्पादनका कार्यहरूमा खर्च गर्ने धनको कमी भई आर्थिक कठिनाई झेल्नुपर्ने हुन्छ। परिवारका सदस्यहरूले समाजबाट विभिन्न नकारात्मक शब्दहरूद्वारा अपमानित हुनुपर्दछ। दुर्व्यसनको समूहहरूले समाजमा गुन्डागर्दी गर्ने, अशान्ति फैलाउने र झैझगडाको वातावरण सिर्जना गर्ने गर्दछन्। यसरी दुर्व्यसनीको त दुःखद निधन हुन्छ नै, साथसाथै परिवार तथा अन्य समाजका सदस्यहरूले पनि विभिन्न समस्याहरू झेल्नुपर्ने हुन्छ। लागू औषधको लतमा फँसेका मानिसहरू यतिसम्म निर्दयी हुन्छन् कि आफ्नै परिवारका सदस्यहरूलाई घरायसी कार्यहरूमा सहयोग गर्नु त परको कुरा, उल्टै उनीहरूलाई मारपिट गर्ने गर्दछन्। परिवारका सदस्यहरूलाई हत्या गर्न समेत पछि पर्दैनन्। यस्तो लतमा फस्नु फसाउनु भनेको संसारको सबैभन्दा ठुलो अपराध गर्नु हो। आफू र आफ्नाहरूलाई सिद्ध्याउने बाटो हो। यस्तो बाटोलाई हामी सबै मिलेर अभियानको रूपमा लिएर नियन्त्रण र बन्द गर्नुपर्दछ। समस्याको समाधान गर्नुभन्दा पनि समस्या उत्पन्न हुन नदिनु नै बुद्धिमानीपूर्ण कुरा हो। यसको लागि सर्वप्रथम चेतनामा सुधार ल्याउनु पर्छ। चेतनामा सुधार ल्याउने प्रमुख औजार भनेको शिक्षा हो। समाजका सबै मानिसहरूलाई लागू औषधको व्यक्तिगत, शारीरिक, मानसिक, पारिवारिक तथा सामाजिक हानि नोक्सानीबारे जानकारी गराउनु पर्दछ। सरकारले लागू औषधको ओसार पसार गर्नेलाई कडा कारबाही र निगरानी गर्नुपर्दछ। लागू औषधको लतमा फँसेका मानिसहरूलाई सुधार केन्द्रमा लगेर भर्ना गराउनु पर्दछ। ठाउँ ठाउँमा पोस्टर तथा सचेतनामूलक बोर्डहरू लगाएर सचेत गराउनु पर्दछ भने रेडियो, टिभी जस्ता सामाजिक सञ्जालहरू मार्फत सचेत गराउने विभिन्न विज्ञापनहरू सञ्चालन गर्नुपर्छ। एकल प्रयासभन्दा सामूहिक अभियान सफल हुन्छ भन्ने भनाइलाई आत्मसात गर्दै हामी सबै मिलेर लागू औषध मुक्त समाज निर्माण गर्न आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। व्यक्ति, सरकार र समाज एकाकार भएर बृहत अभियान सञ्चालन गर्यो भने मात्रै हामीले हाम्रो समाजलाई लागू औषध मुक्त गराउन सक्छौँ। लागू औषधकै कारणले नेपालमा वर्षेनी 93 भन्दा बढी मानिसहरूको मृत्यु हुन्छ भन्ने विश्वव्यापी मान्यता अनुसार लागू औषधकै कारणले 6 लाखभन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यसैले महोदय, आज हामीले सङ्कल्प गर्नै पर्छ कि लागू औषध होइन, शिक्षा र सिप हाम्रो बाटो हो। हामी सबै मिलेर लागू औषधलाई निरुत्साहित र स्वच्छ जीवनलाई प्रोत्साहित गर्यो भने मात्रै हामीले हाम्रो समाजलाई सुरक्षित र सभ्य बनाउन सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने हामी हरेकले आफू मात्र नकारात्मक बाटोमा लाग्ने होइन, सब समाजका सबै मानिसहरूलाई नकारात्मक बाटोमा नलाग्न र लागू औषध मुक्त गराउन आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यदि हामीले हाम्रो हरेक समाजलाई लागू औषध मुक्त गरायौँ भने हामीले गर्वको साथ भन्न सक्छौँ कि हाम्रो देश नेपाल समृद्ध र सुखी लागू औषध मुक्त राष्ट्र हो भन्दै म मेरो धारणाहरू यही टुङ्ग्याउने अनुमति दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।